सिन्धुपाल्चोक मार्मिङका दावा शेर्पासँग 20 लाख रुपैयाँ चन्दा माग गर्दै चन्दा नदिए ज्यान मार्ने धम्की दिएका सिन्धुपाल्चोक फटकशिलाका दुई माओवादी कार्यकर्तालाई काठमाडौँको तीनकुने प्रहरीले पेप्सीकोलाबाट नियन्त्रणमा लिएको हो। एक महिना अघि पार्टीका लागि सहयोग भन्दै 20 लाख रुपैयाँ चन्दा मागेको र आफूले चन्दा दिन नसक्ने बताएपछि ज्यान मार्ने धम्की आएको शेर्पाले बताएका छन्।
पौष 9 गते थियो, यिनीहरूको 11 गते टुडी खेलमा सम्मेलन थियो, त्यसको लागि अब 2-3 हजार रुपियाँ दिनु पर्ला भनेर मैले चाहिँ 2,000 रुपियाँ दिँदाखेरि हुँदैन, यो कहाँ हुन्छ भनेर धम्की दिएको दिए गरेको।
चन्दा उठाउँदै हिँडेका सिन्धुपाल्चोक फटकशिलाका उमेश घोरासैनी र शिवराम दङ्गाललाई प्रचलित कानुन बमोजिम कारबाही हुने प्रहरीले जनाएको छ।
व्यापारीलाई विभिन्न किसिमले घरमै I telephone मार्फत धम्की दिने दुईजना व्यक्ति पक्राउ परेका छन्। दुईजना व्यक्तिमध्ये एउटा शिवराम दङ्गाल वर्ष 28 सिन्धुपाल्चोक फटकशिलाका छन्, अर्को पनि त्यहीँकै 30 वर्षीय उमेश घोरासिनी भन्ने छन्।
पक्राउ परेका घोरासैनीले आफूहरूले पार्टीको निर्देशन बमोजिम चन्दा उठाएको बताएका छन्।
पार्टीले दिए चिठी हो, त्यो पार्टीले डिल गरिरहेछ, अरू भाइहरूले डिल गरेका हुन् होइन, त्यो मलाई थाहा छैन। मैले चाहिँ के हो भने सहजीकरण गरिदिन्छु भनेर आएको हो।
उनीहरूको साथबाट प्रहरीले चन्दा उठाउनका लागि तयार पारिएको नाम सूची पनि बरामद गरेको छ।